म अरूको बच्चाको लागि यति धेरै मेहनत गरिरहेको छु, तर मेरो आफ्नै बच्चा चाहिँ बिग्रिँदै गइरहेको छ, चिप्लिरहेको छ, के गर्ने होला? धेरैजना शिक्षक शिक्षिकाको मेसेजहरू आयो कि उहाँहरूको 11, 12, 13, 14 वर्षको बच्चाहरू चाहिँ बिस्तारै बिस्तारै नराम्रो सङ्गतमा पर्दै गएको, चुरोट खाने, रक्सी खाने हुन थालेको, भिडियो गेम मात्र खेल्ने, नपढ्ने, ध्यान नदिने, साथीभाइ साथीभाइ भनेर दौडिने गरिरहेको भनेर के गर्ने भनेर आयो कि भइरहेको छैन। म पहिलो स्टेप चाहिँ के गर्छु, वातावरणीय फ्याक्टरलाई हेर्छु है। त्यो विभिन्न कारणले हुन्छ। वातावरणमा कतिको स्ट्रेस छ, तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ, तपाईँसँग कतिको समय तपाईँले बच्चासँग बिताउनु भएको छ, बच्चा तपाईँको आफ्नो काम कतिको स्ट्रेसफुल छ, तपाईँले आफ्नो मानसिक स्वास्थ्यको ख्याल कसरी राख्नु भएको छ, तपाईँले बच्चालाई यो गर यो गर मात्र भन्नुभएको, तपाईँको र बच्चाको सम्बन्ध कस्तो छ। यदि वातावरणमा अब आएको छ नि त साथीभाइ सङ्गत यताउता भनेको छ भने त्यहाँबाट तपाईँ सबभन्दा फर्स्ट कुरा चाहिँ म मेरो जागिर कटौती गर्छु अथवा तपाईँको पार्ट टाइममा जान्छु अथवा कसरी हुन्छ। शिक्षकको जागिर एकदमै शिक्षकहरूकोमा धेरै आएको छ क्या, आमाहरूको बुवाहरूको होइन, शिक्षकहरूको जागिर एकदमै स्ट्रेसफुल छ। तपाईँ स्कुलको छ, त्यहाँको स्ट्रेस छ, हुन्छ नि, आफ्नो बच्चासँग पनि तपाईँले समय बिताउनु पाउनु भएको छैन। तपाईँ बच्चाहरू अर्को बच्चाको ख्याल राख्दा राख्दै आफ्नो बच्चाहरू चिप्लिरहेको अहिले कति धेरै भइरहेको छ। म चाहिँ नि सबभन्दा स्टेपमा के गर्छु, त्यो स्कुल त्यो वातावरण त्यहाँबाट निकालेर म बरु जागिर अन्ततिर खोज्छु, जान्छु अथवा के हुन्छ, बच्चालाई सकभर सँगै समय बिताउँछु र बच्चालाई लिएर घुम्न जान्छु ठाउँ ठाउँमा होइन। अब सकिँदैन यो गर्नु होला भनेर विभिन्न ठाउँमा काम गर्न जाने, बच्चालाई विभिन्न देशमै पनि विभिन्न देश सबैकै देशमा पनि विभिन्न गाउँमा जानुहोस् अथवा कतैतिर घुम्न जानुभयो भने त्यहाँको लाइफस्टाइल देखिन्छ, त्यहाँको मान्छेहरू कसरी बाँचेका देखिन्छन्, अनि बिस्तारै एउटा केही काम गर्न थाल्ने बच्चा सँगसँगै बसेर है। बच्चालाई गाली गर्ने, यो नगर नगर भनेर उसले मान्दैन, उसले त के भनिरहेछ, मलाई प्रब्लम छ है, तपाईँहरूले वास्ता गर्नु भएको छैन, तपाईँहरूलाई चाहिँ नि बढी पैसा महत्त्वपूर्ण भयो, विदेश जाने भयो बाबुआमाको बच्चाहरूको पनि त्यही छ के कुरा होइन। अहिले बच्चाले के भनिरहेछ, मलाई सहयोग चाहिएको छ है, मलाई वास्ता गर्न भने म यो रोगै हो कि, यो रोग कस्तो हो भने यो एडोलेसेन्टमा आउँछ, टिनेजरमा सबैजनालाई पियर प्रेसर हुन्छ, अरूभन्दा स्कुलमा बुली भइरहेको छ, उसलाई किन फिट इन हुनु परेको छ होइन। अब रक्सी चुरोटको त्यही भएर रक्सी चुरोटको तपाईँहरूले आवाजै उठाउनुहुन्न, बिक्री वितरण भइरहेछ बच्चाहरूलाई पनि, पसलले बेचिरहेछ, नबेचौँ भने नि एउटा पसलबाट किन्दैन, अर्को पसलमा गएर किन्छ, नबेचेर पनि भएन भन्ने छ। यो कडा छ नियम कानुन कसैले पालनै गरेको छैन है। यसमा चाहिँ म आफूले बच्चालाई लिएर घुम्न जाने, समय अनडिस्ट्र्याक्टेड, फोन सोन सब बन्द गरेर यति समय चाहिँ खेले नखेल भन्यो भने हुँदैन, ल 1 घन्टा खेल्ने यति समय ल यति भनेर आफू सँगसँगै बसेर पढ्ने, सँगसँगै छ नि टाइम सँगसँगै बिताउने मेन कुरा। अनि अर्को एउटा मेन्टर जस्तो अलिकति उमेर ठुलो भएको मान्छेले सँगसँगै उसको सँगसँगै साथ लगाउने। अर्को कुरा बाबासँग कुरा मिल्दैन भने अर्को टिचर होस् अथवा अरू कोही हुन्छ नि, फेरि फाइदा उठाउने खालको मान्छे होइन, त्यो गर्ने, गाली गर्ने, पिट्ने, कराउने, त्यसले केही पनि हुँदैन। हेर्नु झन् नराम्रो हुन्छ, झन् टाढा हुन्छ, झन् नराम्रो। तपाईँहरूको आफ्नो सम्बन्ध कस्तो छ, बुढाबुढीको सम्बन्ध कस्तो छ, बुढा प्रायः जसो बाहिर विदेशमा हुन्छन्, छोराछोरीलाई बुली भएको पनि थाहा पाउँदैन बाबुआमाले है। त्यो यो कुराहरूमा याद गर्नुहोस् न है, के गर्ने भन्दाखेरि पहिला अनि डक्टरसँग गएर कुरा गर्नुहोस्, तपाईँको आफ्नै पेरेन्टिङ स्टाइलमा फरक परेको छ कि, तपाईँको आफ्नै इस्युज छ कि, के भइरहेको छ, रक्सी चुरोट कताबाट भइरहेको छ, किन सामान्य लागिरहेको छ, त्यो सङ्गतबाट छुटाउन बरु जुर्क जरासरा काट्ने, आफ्नो जहाँ बसेको छ सबै घरबार बरु पुरो अन्त्य गरेर जाने। म भए चाहिँ नि सबै वातावरणलाई पनि निहाल्छु, के के फ्याक्टरले घरमा आमाले बच्चालाई हुर्काइरहेको हुन्छ, घरबाट चाहिँ सधैँ आमालाई हेपिरहेछ, नराम्रो भइरहेछ हुन्छ, सासु ससुरासँग बस्या, दिदी बाजु अरू देउरानी जेठानी, there so many factor छ कि एउटा मात्र कुराले हुँदैन है। तपाईँ एक्लै बसिरहनु भएको छ भने कतिको अरू मान्छेसँग इन्टरेक्सन छ, बच्चालाई एक्लै कतिको छोड्नु भएको छ, इन्टरनेट एक्सेस कतिको छ, राति सुत्छ कि सुत्दैन है, कोही कि त्यस्तो जे पाए त्यही गर्न, सङ्गतको हो नि त मेन कुरा त। त्यही भएर होस्टेल लगेर राखेर हुँदैन, झन् बिग्रिन्छ। आफूले बरु जागिरै छोडेर अब म मेरो फुल टाइम जबै भनेको अब यही नै हो कुरा त्यो भनेर म चाहिँ त्यस्तो गर्छु। मेरो बच्चालाई यदि त्यस्तो केही मैले थाहा पाएँ भने म जागिर छोड्छु, म सबै कुरा त्यागेर फुल टाइम बच्चालाई एटेन्सन दिएर आफ्नो मेन्टल हेल्थको ख्याल राखेर होइन, कति कुराहरू आफूले पनि कति कुरा नजानी जानी नजानी गल्ती गरिन्छ, यो कुराहरू याद गर्नु। हजुरले भए के गर्नुहुन्छ लेख्नु न है। कतिजना टिचरहरूको आइरहेको छ कि म फेरि यसको अर्को भिडियो।